You must know part 5 अफिसबाट गरेको हो, घरबाट होइन। त्यति चाहिँ बुझ्नु, तपाईँले अफिसबाट गरे हो। त मेरो छोरो भन्नुपर्दा पनि अफिसबाट हो भनेपछि अरू त केमा चाहिँ बाँकी रह्यो त? अब मेरो छोरोले स्विमिङ सिक्दैछ, तपाईँहरूकोमा के के फेसिलिटी भन्दा त अफिस बनाएँ मैले। I am calling from this HR department, account department वा फलानो department, from family welfare department भन्नु न, परिवार कल्याणकारी कोष विभागबाट, फ्रम this office भनेर भन्नुहोस् त। अब तपाईँको त्यो अन्तर्गत फेसिलिटी तपाईँको छोरोले पाएको, त्यही भएर सोध्नुभएको भन्ने अर्थ लाग्छ। I am preparing तपाईँको mentally full. Today what am I going to talk? अब ध्यान दिनु, now screen share हुनेवाला छ 2 to 3 मिनट्समा। म पर्खेको हो, विद्यार्थी धेरै छन्, लाइन साइन गएको छ कतिको होइन, लाइनले डिस्टर्ब गरेको छ नि कतिलाई, त्यही भएर विद्यार्थी आउलान् कि भनेर हो। Anyway, no problem. What will I share? अब आज ध्यान दिनु ल। Let's go back to part 1 र पार्ट 2। आज म अलग किसिमको सेयर गर्छु, अस्तिकोमा थप, तर तपाईँलाई इजी हुने बाटो। Last time I told you कि everybody try to use at least 2 sentences in part 1, because you cannot use 3, 4, 5 sentences, not enough time. Only 2 enough. छोटो छोटो भयो भने तिनवटा होला, दुईटा जोडेर एउटा नभए हुँदैन, तिनवटा पनि दुईटामा ओके छ। That is what I told you, तपाईँलाई याद छ। सो आज सरले के फरक कुरा गर्दैछ त भन्ने सुन्नु है, एकदम मजा आउँछ तपाईँलाई, किनभने तपाईँलाई confidence level will skyrocket, your confidence level will boom, will be boosted, will be enhanced, will increase. कसरी त भन्दा last time I told you B1 बनाउनलाई तपाईँले एउटा कुरा गर्नुपर्छ, त्यो के भन्दा कनेक्टर लाउनुपर्छ भनेर हामीले रटि नै राखेको छौँ। तपाईँले आन्सर एकदम करेक्ट बनाइ पनि राख्नुभएको छ। अब अर्को एकजना साथी आउनुभयो, यो आज मैले अलिकति माफ गरे हो क्या, 10 मिनट बढी आज चाहिँ, आजलाई माफ गरे हो, किनभने मलाई थाहा छ लाइन साइन जाने यताउति झमेला छ। हिजो पनि झापातिर पूर्वतिर 12 आवर्स कि कति लाइन थिएन, त्यो मलाई थाहा छ। एनिवे, सो हामीले कनेक्टर लगाइरहेका छौँ। What is your name भन्दा तपाईँहरूले my name is Bishnu Adhikari but most people call me Bishnu भनेर बट लगाइदिइहाल्नु भएकै छ कन्ट्रास्टको लागि। कसैले my name is this and I like my name भनिदिनु भएकै छ, एन्ड जोडेर भए पनि, because and so also or लगाएर। भेरी गुड। 90% क्वेसनमा तपाईँहरूले त कनेक्टर लाउनु भएकै छ, because लाएर हुन्छ कि बट लाएर हुन्छ कि एन्ड जोडेर हुन्छ कि। भेरी नाइस, तपाईँहरूको तयारी एकदम दामी छ। अब आएँ म कहाँ, यस्तो क्वेसन आयो 4 क्वेसन्समा, पार्ट 1मा वा पार्ट 2मा पनि एउटा क्वेसन यस्तो आयो जो तपाईँले प्र्याक्टिस गर्नुभएको थिएन, तपाईँलाई झट्टै एन्ड because आइहालेन, अर आएन, मिलेन, because ल किन कि भन्दा मिलेन, एन्ड पनि जोड्न बुद्धि आएन, त्यस्तो भयो लाग्यो त not practice, different type of question आइदियो, त्यस्तो भयो अरे भने हाम्रो स्टुडेन्ट्सले कसरी तयारी गर्छ? B1 ल्याउने अरू सूत्र, अरू गोप्य सूत्र के छन् त दुई तिनवटा अरू दुईटा सेन्टेन्समै सुन्नु एन्ड नोट डाउन, टिपेर पनि राख्नु, त्यसले पनि तपाईँलाई काम गर्छ इमर्जेन्सीमा है। सुन्नु अनि म भन्छु। 5वटा दिएको छु मैले, तर त्यसमा दुईटा काम छैन, किन दुईटा चाहिँ त्यही पहिलो नम्बरकै सेकेन्ड र थर्ड चाहिँ पहिलोकै एक्सटेन्सन हो, त्यसलाई बढाएको, त्यसलाई सेकेन्ड र थर्ड पोइन्टलाई अब मैले सेयर गर्ने पोइन्टलाई don't care much. ABCDE मैले सेयर गर्दैछु तपाईँलाई B1 A2बाट B1 ल्याउनलाई। त्यसमा ए ध्यान दिनु, बी र सी त्यसैलाई भने हुनाले त्यति ध्यान नदिनु, म काटेर पनि दिन सक्छु अहिले। ई which D र ई, ADE सँगसँगै हेरौँला ल। त्यो तिनवटा कुरोलाई एकदम नोट गर्नु। भनेपछि इमर्जेन्सीमा पनि कनेक्टर नलाउँदा पनि तपाईँलाई ए नम्बरमा त कनेक्टरकै कुरा छ, डी र ई चाहिँ टोटली कनेक्टर नहुँदा पनि त्यसले B1 दिन बाध्य हुन्छ। त्यस्ता कुरा छन्, एकदम इजी छ, तपाईँ दङ पर्नुहुन्छ। ल आज जाउँ। त्यो कसले बनाएको फेरि? Where did you get sir? त्यो चाहिँ क्याम्ब्रिजको पोलिसीले नै भन्छ, ग्रामरको पोलिसीले, क्याम्ब्रिजको पोलिसीले होइन। त्यही कुरो तपाईँले गएर ग्रामरलाई सोध्नुभयो भने पनि यस्तो यस्तो गर्दा B1 हुन्छ भन्दा हुन्छ, त्यसले पनि इजी बनाउँछ। भनेपछि तपाईँ त सडनली खडेरी लाग्यो तपाईँको, कारक हो, फ्याक्टर हो। 1 and 2 Ramji Chaudhary, 1 and 2 को अझै दुईटा वान र टूलाई नै काम लाग्ने, सट्टै कनेक्सन लाउन सकिएन भने त्यो दुईटा अझै टेक्निकले वान र टू दुइटैलाई काम गर्छ। आज अहिले वानमै जाउँ, तर that is also for two. ल, अब म सेयर गर्छु, तपाईँले हेर्नु है त। म सेयर गर्न लागिहालेँ है त। Okay, let's go. हेर्दै जानु, ध्यान दिँदै जानु। नबुझेको ठाउँमा सर not clear भन्नु है, नभए कपीमा टिप्नु, चुप लाएर नबस्नु, सरले पठाइहाल्छ भनेर नबस्नु। राइट डाउन, लेखेको याद हुन्छ। Just tell me, can you see this?
Yes, sir.
Yes, sir.
Yes, sir.
आज एक एक छलफल वान र टूमा मजाले हुन्छ। थ्री, फोर, फाइभमा जान्छ सर? नो। आज specific lesson on one and two र तपाईँले मलाई बाध्य हुनुहुन्छ भन्नलाई, सर एकदम एउटा नयाँ पर्सपेक्टिभ आयो, जानिराखेको कुरोमा थप आयो, झन् कन्फिडेन्स बढ्यो भन्न। त्यति नभनी म क्लास छोड्दिनँ अब आज। ल, let's go. Cambridge Speaking Style Speaking Test Preparation, त्यो भयो माथिको नाम। तपाईँले हरियोमा हेर्नुभयो, म यसलाई पनि पहेँलो बनाइदिएँ, ठुलो पनि बनाइदिउँ तपाईँलाई सजिलोको लागि। कलर चेन्ज त केही फरक परेन नि त। Part 1 and 2 practice, A2 versus B1 level answers with pronunciation guide. त्यो प्रोनाउन्सिएसन गाइड पछि हेरौँला, हेरिँदै राखेको छौँ। आजलाई त्योभन्दा पनि बढी ग्रामर A2 to B1 अलिक आइडिया लगाएर। How to use this guide. This guide helps learners see exactly what separates a basic A2 level answer from a stronger B1 level answer in a Cambridge style speaking test. A2 to B1 जाँदा के तपाईँले जान्नुहुन्छ, फेरि नजानेको होइन, कनेक्टर थाहा छ तपाईँलाई होइन, तर पनि आज हेर्छौँ हामी, पर्खिनु है त, ठुलो बनाउँछु। त्यो कनेक्टर त थाहा नै भइरहेको कुरो हो नि, त्यसमा अलिकति थप के एक्स्ट्रा छ कि थोरै छ, अलिकति अझै थप छ कि छ, त्यो पनि हेर्ने हो आज है त। फुल पहेँलो बनाऊ यसलाई, फुल पहेँलो, अनि हेरौँ ल। Good. Exactly what separates a basic A2 level answer to strong B1 level answer, यो केले हुन्छ भन्ने कुरा आज हेर्ने। In a Cambridge style speaking, part 1 questions है, part 1 questions need a short answer, यो हामीलाई थाहा छ, 10 सेकेन्ड्स, त्यो सबैलाई थाहा भएको कुरो भनिराख्नै परेन। Part 2 questions need a longer, more detailed answer, about 20, यो सबैलाई थाहा छ। For every question and ए अहिलेलाई छैन, अहिले केले बनाउँछ भन्ने मात्रै हेर्ने। There is one A2 answer, sample answer, B1 sample answer पनि पाउनुहुन्छ तपाईँले, तपाईँको लागि extra practice, lucky students. So learners can compare them त्यो पछि and practice upgrading their own answers. अब हेर्नु कमालको चिज, what makes an B1 level not A2, त्यो तपाईँको लागि एकदम आज महत्त्वपूर्ण कुरा। ल, अब यो सब म कलर चेन्ज गर्छु तपाईँको लागि। ल, a B1 level answer is not just longer. B1 answer भनेको जस्ट लङ्गर मात्रै होइन, त्यति मात्रै भएर, लामो मात्रै भएर हुँदैन नि, I live in Pokhara भनेर मात्रै भएन। It uses specific language tools, ल्याङ्ग्वेजका केही हतियारहरू युज गर्छ उसले, that A1 answers usually miss. A1 आन्सरले दिँदैन त्यस्तो। उसले के के हतियार युज गर्छ, ABCDE, ए र डिई हामी ध्यान दिन्छौँ, बिसी पनि पढ्छौँ, तर त्यो काम छैन, किनभने त्यो एकै कुरा हो। ए लेभलमा हेरौँ, अब एलाई हेरौँ है त, एलाई हेरौँ है त, के भने हो यो। सधैँ तपाईँले जानेकै कुरो कनेक्टर्स, तपाईँले because लाउनुहुन्छ, सो लाउनुहुन्छ होइन, because so लाउनुहुन्छ। अहिले जाउँला इधर, यसलाई हेरौँ पहिले। बट लाउनुहुन्छ, हाउएभर लाउनुहुन्छ, अल्दो, which, why, अझै मैले विच मात्रै पनि त, which is why नभएर which, who, when जब, अनि अर्को अल्सो पनि, इन्स्पाइट अफ, यस्ता जति छन् तपाईँले लाउनुहुन्छ। बट पनि छ यहाँ, हाउएभर पनि छ होइन, सबै थोक छ, तपाईँ लगाइराखेकै हो। My name is this but भन्नुभएकै हो। Because I like coffee because it makes me feel fresh भन्नुभएकै हो। अब रमाइलो कुरा हेर्ने, बी नम्बर कारण दिनु भनेको छ, के नदिनु पर्यो यो? Because छँदैछ त माथि। Because it helps me relax, कारण दिने हामीलाई सजिलो लाग्छ त्यो त त्यसैको कुरा हो। बीलाई मैले त्यही भएर जोड नदिएको। सीलाई अ कन्ट्रास्ट, मलाई कफी मनपर्छ तर कहिलेकाहीँ चाहिँ चिया पनि पिउँछु, तर भनेको कन्ट्रास्ट अपोजिट, त्यो पनि त्यही माथि छ। त्यहाँबाट ए बी सी एउटै हो। अब हामी डीमा आउँ त, डीमा आउँ। अब कुरा डीले के भन्यो हेर्नुहोस् त, त्यो छैन भने पनि के हो डीमा तपाईँ अब हेर्नुहोस्, अ फिलिङ अर ओपिनियन हाल्दाखेरि पनि B1 level हुन्छ। कनेक्टर not use sir, तपाईँको क्वेसन मैले राखिदिएँ है त। सर कनेक्टर युजै नगर्ने यसमा, गर्दा त झन् राम्रो, त्यसै B1। कनेक्टरै युज गरेर फिलिङ राख्न नि त पाइयो नि। कनेक्टर युज भएन अरे केही कथन भने खस्किँदैन, त्यही भएर मैले लेखेको यो। What is your name? My name is Ram Kafle. Most people call me Ram. I love my name भन्यो भने बिग्रियो? बिग्रेन। केले धान्यो उसलाई? के दबाईले धान्यो उसलाई? My name is Ram Kafle but most people call me just Ram भनेको भए त बटले धानेकै थियो, कनेक्सन हानिदियो। तर अहिले चाहिँ उसले बिर्स्यो हातेर। My name is Ram Kafle, most people call me Ram, धेरैले मलाई राम भन्छन्, बट सट लाएन, सेकेन्ड सेन्टेन्स हान्यो। I love my name भन्यो भने फिलिङ्स हाल्यो नि उसले, I love, I really enjoy, I think, opinion हाल्यो। Do you like to get up early in the morning? बिहान चाँडो उठ्नुहुन्छ? Oh yes, I love to get up early in the morning because it makes me fresh, feel fresh. त्यो त ठिक थियो, because लागै थियो, बिर्स्यो अरे। I like to get up early in the morning, it makes me feel fresh. I think it is also good for health भनेर ओपिनियन विचार राखिदियो। I think, I believe, उसको खस्किँदैन किनभने उसले फिलिङ्स नभए। ओके ओके, उसको फिलिङ। एकजना विद्यार्थी आउनुभएको रहेछ इलेक्ट्रिक प्रब्लमले। I am Laxminath, okay good, welcome to the class. छुट्टिनु भएकोले अब फिलिङ्सको कुरो राखिदिँदा I like it so much, I enjoy it, I think it is भन्दाखेरि पनि B1 maintain हुँदो रहेछ। त्यो थर्ड डी नम्बर पोइन्ट हेर्नुहोस् त, ओपिनियन कि त फिलिङ, विचार, I believe कि त I think भन्नु, कि त आफ्नो भावना I like it, I enjoy it भन्दा पनि कनेक्टर लाउन नपाउने हो सर? पाइन्छ, झन् राम्रो। बिर्स्यो भने पनि धान्छ भनेपछि त तपाईँलाई कत्रो फाइदा भयो। झन् कनेक्टर लाएर यो गर्दा झन् कति नम्बर आउने भयो, B1 त स्योर हुने भयो नि। त्यसले गर्दा अलरेडी स्योर थियो कनेक्टर लाएपछि दुईटा सेन्टेन्समा, तर बिर्स्यो भने पनि तपाईँले फिलिङ्सको कुरो त अब पार्ट टूमा त झन् काम लाग्छ तपाईँलाई। त्यसले B1 बनाउने हो भने त्यो त सिस्टमैमै रहेछ ग्रामरको भने त म I think भन्छु, कहिले I believe भन्न सक्छु चाहियो भने, त्यसै ल्याएर त हाल्दिनँ नि म। Randomly I will not use all of a sudden out of the blue, कहीँ उता माथिबाट आकाशबाट ल्याएर हाल्नु त भएन। त्यसमा अर्थ हुनु पर्यो, मिनिङफुल हुनु पर्यो। यतिकै I believe, यतिकै I think त हामी भन्नु पनि भएन, होइन? तर I think I बिलिभको चान्स आयो भने लगाउनु भयो भने कनेक्टर छ भने पनि ठिकै छ, झन् राम्रो भयो, छैन भने पनि यसले धान्छ। फिलिङ्स र ओपिनियन त्यत्रो पावरफुल हुँदो रहेछ। त्यही भएर कुनै पनि चिज मलाई मेरो नाम मनपर्छ भन्ने पनि त्यसले धेरै काम गर्छ। I like my name भनेको तपाईँको फिलिङ हो, त्यो मन पर्नु नपर्नु पनि फिलिङ हो। Oh, do you like coffee or tea? I like tea very much because it makes me feel fresh. I really don't like coffee भनेर फिलिङ हाल्दा पनि हुन्छ, केही फरक परेन। I think tea is good for mood भन्दा पनि भएकै छ। अब तपाईँ इमा जानु, तपाईँले बुझिसक्नुभयो, एक्सपर्ट स्टुडेन्ट हो नि त हाम्रो त, धेरै बुझिसकेको। अब मैले इमा लगेँ, तपाईँलाई तिनवटा कुरा दिएँ नि आज, कनेक्टर्स पहिलेको, नयाँ दुईटा, फिलिङ्स र ओपिनियन पनि थप्दा भयो। डी नम्बरमा जाउँ। तपाईँले डी नम्बर ई नम्बरको तपाईँले खासै छलफल गर्नुभएको चाहिँ छैन, आज तपाईँलाई मजा आउँछ ए भन्ने हुन्छ। ठुलो कुरो त होइन तर मजा आउँछ। हेर्नुहोस् त ईमा के हुने रहेछ भन्ने कुरो। एक्स्ट्रा डिटेल, एक्स्ट्रा डिटेल भनेको because थियो होइन र सर? हो नि, किनकि भन्दा एक्स्ट्रा डिटेलै हो। तर कहिलेकाहीँ नेम्सको, प्लेसेसको, फ्रिक्वेन्सीको, टाइमको एक्स्ट्रा, नेपालीमा लेख्नु अब समय सूचक लिएर राख्नु। कहिलेकाहीँ भनेकोले पनि नम्बर बढाउँछ। डेली भन्यो भने पनि छुट्टीको बेला बेलामा चाहिँ प्राय जसो भनेर समय सूचक राख्नु भयो भने पनि एक्स्ट्रा डिटेल हो त्यो। Do you like to get up early?
Oh yes, I normally get up early, sometimes I sleep late भनेर बट नलगाए पनि नम्बर आयो उसको A1 B1। सब कहिलेकाहीँ ढिलो उठ्छु भन्ने भने भयो, तर कहिलेकाहीँ भन्यो भने त झन् राम्रो भयो बट लगाएर। तपाईँलाई अब अलिकति कन्फिडेन्स बढ्यो। समटाइम्स भन्नु पनि समय सूचक हो। ड्युरिङ हलिडेज, छुट्टीको बेलामा, at weekends, every day, daily, usually, most of the days, यस्तो नाम ठाउँ यस्तो अनि टाइमको कुरा, every day, daily, during holidays, sometimes, usually, प्राय, यस्तो समय सूचकले पनि तपाईँलाई एक्स्ट्रा डिटेल मानिन्छ र तपाईँलाई सबै थाहा भयो। अब ल म यसलाई समराइज गरेँ, पहिले आज सिकेको कुरोलाई यहाँ समराइज गरेँ अनि कलर चेन्ज गरेर पछि म पढ्नलाई पठाउँछु। Don't worry, हाम्रो विद्यार्थीले पाउँछ है, don't worry. यहाँ के छ? A2 to B1 helper, helpers तिनवटा रहेछ अहिलेसम्म सिकेको। कनेक्टर्स, गुड कनेक्टर्स युज गर्नै पर्छ, युज गर्नै पर्छ। बट अल्सो हामीले जानेको एन्ड होइन, हामीले जानेकै कुरा हो। Because, or, however, यस्तो यस्तो कनेक्टर्स भयो। अरू पनि छ, अल्दो, ए नेक्स्ट पनि आयो फिलिङ, मैले क्यापिटल लेटरमा लेखेँ। भावनाहरू राम्रो वा नराम्रो, फिलिङ्समा पोजिटिभ, पोजिटिभ, पोजिटिभ या नेगेटिभ, मनपर्छ वा पर्दैन, दुइटै खालको भावना। कि त ओपिनियन, ओपिनियनमा के के पर्छ? I think, I believe, मलाई लाग्छ। बिहान चाँडै उठ्नुहुन्छ तपाईँ? अँ बिहान चाँडै उठ्छु, मलाई लाग्छ त्यो हेल्थको लागि पनि राम्रो हो भन्यो भने because नभने पनि त्यसले B1 तान्यो के। जस्तो म एउटा उदाहरण यसको दिन्छु है त, डी अर्को सीको नलेखिकन। Do you get up early? तपाईँले यस भन्नुभयो, यस I do वा I get up early, I do मात्रै भन्दा पनि केही फरक पर्दैन। I think होइन, I do भन्यो, because लेखेन, बिर्स्यो। यस I get up भन्यो, हाम्रो विद्यालय त गेट अप भन्छ, I do भन्दैन। Yes I get up very early in the morning भन्यो हाम्रोले। अब because it makes me feel fresh भन्न बिर्स्यो, because लाउन बिर्स्यो, उसको सबै सिद्धियो त। समटाइम्स लेखेर पनि यो जित्न सक्छ अब। But sometimes I get up late, कहिले काहीँ चाहिँ ढिलो उठ्छु भन्दा समटाइम्सको टाइमले कभर गरिदियो, बट त लायो, नलाए पनि हुन्छ। I think हान्यो भने हुन्छ कि हुँदैन? हुन्छ, यसले पनि हुन्छ। I think opinion हो नि त, मलाई लाग्छ। I think it is a good habit, तपाईँले गर्न सक्ने। यो विद्यार्थी A2 लेभलमा रह्यो त रहेन, केले हेल्प गर्यो यसलाई? यसलाई कनेक्टर नभए पनि I think भन्ने वर्डले, ओपिनियनले उसलाई B1मा लग्यो। त्यस्तो इमर्जेन्सीमा तपाईँलाई सबै काम लाग्यो। तर चलाक विद्यार्थीले त अझै यसो गरे हुन्छ, morning because I think, because लाउन केले रोक्छ र? I think it is a good habit भने बिकजले पनि काम गरिरहेछ, आई थिङ्कले पनि गरिरहेछ। डबल डबल त्यसलाई B1 लेभलको डबल डबल एक्सप्रेसन पायो उसले। यति भएपछि 1 2 3 अरू वर्ड पनि भयो। यसरी तपाईँलाई हेल्प गर्यो, मैले देखाएँ नि ओपिनियनले पनि हेल्प गर्छ भनेर। यो मिनिङ यसलाई मैले हटाएँ अब ल, this is teaching only. अब सी नम्बरमा जाउँ। तेस्रो के भन्दाखेरि फिलिङ्स र ओपिनियन पछाडि तपाईँ एक्स्ट्रा डिटेल, एक्स्ट्रा डिटेल के के को डिटेल? प्लेसको हुनसक्छ, नेमको हुनसक्छ। मेरो साथी हो पोखरा बस्छ भन्यो भने पनि एक्स्ट्रा डिटेल भयो। मेरो बेस्ट फ्रेन्ड नाम ठाउँको बा जबको नेम कुनै चिजको है राखेर बा के के हुन्छ एक्स्ट्रा त जे पनि आउनु छ। टाइम इन्डिकेटर, टाइम इन्डिकेटर पनि एक्स्ट्रा डिटेलमा पर्छ। नेपालीमा समय सूचक के के हो त्यो? सबभन्दा सजिलो समटाइम्स होला, कहिलेकाहीँ, कहिलेकाहीँ कल्पनामा भनेर गीत गाउँछ नि मान्छेले, कहिलेकाहीँ, समटाइम, अफ्टन वा अफन दुइटै करेक्ट हुन्छ उच्चारण। अफन प्राय, युजुअली प्राय जसो, एभ्री डे सधैँ, एभ्री डे डेली सधैँ, ड्युरिङ हलिडेज, एट विकेन्ड्स। यो एट विकेन्ड्समा कसैलाई कन्फ्युज हुन्छ, कोही कोही विद्यार्थीलाई, मलाई नि हुन्थ्यो। एट विकेन्ड्स लेख्ने कि अन विकेन्ड्स लेख्ने सर छुट्टीको बेलामा? दुइटै करेक्ट हुन्छ है ग्रामरमा। अन विकेन्ड्स पनि मानिन्छ, यो एट विकेन्ड्स चाहिँ पनि मानिन्छ, अमेरिकनहरू अन विकेन्ड्स पनि भन्छ। अनि दुइटै करेक्ट हो। फेरि म छुट्टीमा चाहिँ प्राय गिटार सिटार बजाउन, गीत गाउन मन, I love to spend my time with family, play songs and on during weekends, at weekends, on weekends सबै चल्छ। अन र एट दुइटै करेक्ट हुन्छ दुई खालको इङ्ग्लिसमा, तपाईँले नडराउनु त्यहाँ। ओके, यी सबै लाउँदाखेरि पनि हाम्रो टाइम इन्डिकेटरले पनि यसले हामीलाई B1बाट तल झर्न दिँदैन। अब बेस्ट अप्रोच चाहिँ के होला त पार्ट 1को? त्यसो भए त बेस्ट अप्रोच सम्झिँदाखेरि if you remember, जोड लगाएर होइन, फेरि भनेको आत्तिएर होइन, if you remember, use two of them। यो दुईटा तिनटामा दुईटा जति वस्तु लाउन सक्नुभयो भने त एक्सेलेन्टै भयो। तिनटै त मैले भनिनँ नि, फुल स्टप। If not, यदि भएन भने use at least A, B or C। कि त ए, कि त बी, कि त सी चाहिँ युज गर्नु। कनेक्टर्स त गरेकै छ हामीले, केही लागेन भने त त्यही नै भइहाल्यो, B1मै रह्यो। तर उसलाई एकदम खुसी पार्नलाई हामीले एउटा दुईटासम्म युज गरियो भने त अझै भयो। यो किन भने मैले, सरले अत्याउनलाई हो कि हाम्रो B1 A1मा झर्ने भएर हो, A2मा झर्ने त होइन? होइन, झर्दैन। त्यो बानी लाउँदा your habit क्रिएसनले के गर्छ, पार्ट 2मा तपाईँ पेलेर जानुहुन्छ। You will become a champion। Part 1को easy क्वेसनमा full confident नहुने मान्छे पार्ट 2मा गएर 20 सेकेन्ड बोलेर यस्तो लाएर यी तिनटै कुरालाई चाहिँ खेलाइ खेलाइ लाउने, बाघले, के अरे, बिरालोले मुसा खेलाए जस्तो खेलाउन सक्ने त हुँदैन नि त। ऊ आत्तिन्छ नि त। यहीँबाट सुरु गर्यो भने त उसको यात्रा पोजिटिभ डिरेक्सनमा ऊ गयो भने त, यसैमै यो नियम हाल्छु म, सक्छु, सकेको बेलामा हाल्छु भन्यो भने त पार्ट 2मा उसलाई धेरै कन्फिडेन्स बढ्छ। त्यो अलिकति लामो पनि हो। सेम रुल पार्ट 2मा अप्लाई गरिदिउँ। अब पार्ट 2मा पनि यही A1बाट B1 जाने यही तिनवटा कुरा याद गरौँ। यो तिनवटा कुरा हामी याद गरौँ पार्ट 2मा। ल, connectors, but, also, and, because, or, however, यी सबै पहिलो। फिलिङ्स या ओपिनियन, फिलिङ्स अर भनौँ न, के या, नेपालीमा किन या लेख्नु पर्यो होइन, अर कि त ओपिनियन। फिलिङ्समा आई थिङ्कहरू पर्दैन। फिलिङ्समा I love, I enjoy, I like, I hate, I don't like, होइन? It makes me feel relaxed, त्यो फिलिङ हो नि। It makes me happy, I feel joyful, ए सबै फिलिङका कुरा भयो। ओपिनियन चाहिँ मलाई लाग्छ, I think, I believe, यिनीहरू यो सबैले B1 बनाउन हेल्प गर्यो तपाईँलाई कनेक्टर्सले, यसले। अनि यस्तै समयको टाइम इन्डिकेटरको sometimes, often, usually, every day, daily, during holidays, at weekendले पनि हेल्प गर्यो। भनेपछि त हामीले पार्ट 1मै दुईटा युज गर्न सक्ने रहेछौँ। नसके पनि एउटा त गर्छौँ नि कनेक्टर्स त। My name is Ram मात्रै भनेर चुप्प लाग्दैनौँ हामी है त। गुड, the best यो भयो। यो डकुमेन्टको अहिलेसम्मको माथि हेरेकोदेखिको तपाईँलाई सेयर गर्न खोजेको यति कुरा हो। अनि अरू कुरा हामी अहिले हेर्छौँ है त। ल, फेरि पहेँलो बनाएँ हामीले है त। आज एक्स्ट्रा आयो कुरा है। नेक्स्ट, अब लर्नर्सलाई टिप्स, टिप फर लर्नर्स, यहाँ तल हेर्नु। Answering, tip for learners, after answering a question। ल, तपाईँलाई मैले दिएँ है त यो होमवर्क, क्वेसन आन्सर गरेपछि आस्क योरसेल्फ, यो आस्क योरसेल्फ, आफैलाई सोध्नु है त। के क्वेसन सोध्नु पहिले थाहा छ? पहिलो क्वेसन सोध्नु, चुप्प नलाग्नु।
Can I add because? यो आन्सरमा मैले because लाउन सक्छु, किनकि भन्न सक्छु? यो प्रश्न सोधिहाल्ने हरेक क्वेसनमा, पार्ट 1 पार्ट 2 दुइटैमा। केही टेन्सन छैन, नलाए पनि केही छैन। Can I add but? त्यो लाउन सकिनँ भने मैले बट लाउन सक्छु, तर भनेर अर्को खालको कुरो ल्याउन सक्छु। बडो दामी। यति सानो बानी मात्रै गर्ने हो भने पनि A2बाट B1 पुग्यो। This one habit, एउटा सानो बानीले तपाईँको घरमा प्र्याक्टिस त्यसरी जान्छ। मैले because लाउन सक्छु, because लाइनँ भने, किनकि लाइनँ भने तर भनेर, तर त म कहिलेकाहीँ त अल्छी गर्छु, बिहान म चाँडै उठ्छु तर कहिलेकाहीँ अल्छी गर्छु भन्न त पाइयो नि। But sometimes I feel lazy. अब तपाईँको आन्सरै सजिलो हुन थाल्छ। हेरौँ त, ह्याबिट भनेको त्यसरी सोच्ने तरिका कहिलेकाहीँ चेन्ज गर्ने, पर्सपेक्टिभ चेन्ज पनि हो ल्याङ्ग्वेज। कहिलेकाहीँ अलग बाटोबाट सोच्न थाल्यो भने बडो सहज हुन्छ कहिलेकाहीँ। यहाँ पनि त्यही गर्ने हो, किन इजी क्वेसन छ, हामी धेरै किसिमले सोच्नुपर्छ। गाह्रो क्वेसन भएको भए कुरो अर्कै आउँथ्यो। भयङ्कर भयङ्कर फर्मुलाहरू, थिसिसहरू सिकेर त्यसका डेन्जरस प्लानहरू गरेर हामी अगाडि जान्थ्यौँ। त्यहाँ त क्वेसनै इजी छ, अलिकति सोच चेन्ज गर्नुपर्छ, किन टु मच इजी भएपछि गाह्रो भइदिन्छ। Can I add because? हरेक आन्सरमा सकिनँ भने बट, सकिनँ भने कहिलेकाहीँ भनेर हाल्न सक्छु कि, तर कहिलेकाहीँ, तर कहिलेकाहीँ बट लाएर नलाएर, समटाइम्स, युजली, प्राय जसो, छुट्टीको बेलामा, डेली, यस्तो लाउन सक्छु। लाइन भने अर्को क्वेसन पनि सोध्नु, म यहाँ थप दिएँ अर्कै कलरले। Can I add, हेर्नु है त, यहाँ म अब थप्दैछु है त फेरि यहाँ। Can I add के अरे my feeling, मेरो फिलिङ लाउन सक्छु, मलाई मनपर्छ भन्न सक्छु, किनकि नभनिकन पनि, त्यो नभने पनि केही छैन, भने झन् राम्रो, because I like भने पनि केही छैन। Can I add my feeling? यो तेस्रो क्वेसन, त्यो फिलिङ हाल्न सक्छु, मलाई मनपर्छ, मलाई मन पर्दैन, I enjoy it, it's so lovely, सक्छु। Last question, can I add my opinion? I think, मलाई लाग्छ, या I believe, मलाई विश्वास छ, यस्तो लाउन सक्छु। यति बानी लाउनु तपाईँले, because but and त छँदैछ, केही लागेन भने एन्ड त छैन। स्मल ह्याबिट हो नि यो, स्मल ह्याबिट हो नि, पार्ट 1 पार्ट 2 दुइटैमा काम लाग्छ। This small habit creation at home will be enough to move from A2 to B1. अबको विद्यार्थी, हाम्रो क्लासको विद्यार्थी, किनभने उसलाई अब धेरै कमजोर छैन, उसले धेरै कुरो आइडिया लगाइसकेको छ, घर बसेर धेरै गर्दैछ, 5लाई पेल्न खोज्दैछ, अरू त कुरै छोडिदिउँ। पार्ट 5लाई 1 मिनट how to reach, 45मा त मेरो सिद्धिँदैन भन्ने टेन्सनमा ऊ छ। हाम्रो स्टुडेन्ट्सहरू यो ग्रुपको, they are thinking about how to reach 1 minute. कसैले 1 मिनट क्रसै हानिसक्नुभयो धेरैले, कोही कोही चाहिँ अहिले मेरो 45 50मा हुन्छ कि के थप्ने होला, बिग्रिन्छ कि भन्ने तनावमा हुनुहुन्छ। बन्दैछ, त्यो बेस बन्दैछ 5को, भनेपछि 1 र 2लाई तातेर भयो, यति चारवटा कुरो थप्न पाए त मेरो त त्यसै B1 बन्छ। अनि लास्टको 5 इनकेस ब्याड लक भएर अलिकति घट्यो भने पनि I will easily reach. मलाई क्लासमा भनिराख्नुहुन्छ, फिजिकल क्लासमा मर्निङ पढाउँदा पनि म काठमाडौँमा, सर मेरो साथीले त सर 5मा त बिग्रेको थियो, मेरो अलिकति बिग्रो, लास्टमा त भ्याउँदै भ्याइनँ मैले, जेन तेन भने भन्नुहुन्थ्यो, उहाँको त B1 आएर पास भएर अहिले यहाँ मेडिकल सेडिकलतिर पो हुनुहुन्छ भन्ने विद्यार्थीले सेयर गर्नुहुन्छ। भनेपछि त 1 2 3 4बाट पनि राम्रो हुँदै गएकोले त गर्छ नि त, 5मा बिग्रे पनि एउटाले मार्क्स आउने होइन नि त, अगाडिदेखि आइडिया लाउनु। Today's lesson was this. अब तपाईँ हेर्ने हो एकछिन, ल हेरौँ पार्ट 1 का पर्सनल क्वेसनहरू केही हेरिदिउँ न त। क्वेसन एउटा, मैले एउटा गाह्रो क्वेसन राखेँ सुरुवातमा, भनिराखेको क्वेसनभन्दा फरक, किन फरक पार्यो सरले सोच्दै हुनुहुन्छ है। एउटा विद्यार्थीले मलाई भन्नुभयो, मैले दुई तिनजनासँग कन्फर्म गरेँ, प्रायः त्यस्तो आउँदैन अरे, तर एक दुईचोटि कोही कोही साथीहरूलाई यो आएकै छ भनेर मलाई भन्नुभयो। अब तपाईँहरूलाई सोधेँ हो कि होइन, त्यो आफ्नै ठाउँमा छ। What is your name and where are you from? यो 90% आउँदैन। दुईटा क्वेसन हो नि त्यो त। What's your name, where are you from हुनुपर्ने हो नि त। What's your name अनि फेरि वेयर are you from त एउटै ठाउँमा त कसरी गर्ने? त्यसो हुँदा हामीले यहाँनिर यस्तो इनकेस तपाईँको पालोमा आयो भने तपाईँको स्ट्राटेजी चेन्ज हुनैपर्छ।